नमस्कार साथीहरू, आज हामी एउटा सजिलो तर गहिरो कुरा सुरु गर्नेछौँ। के अमेरिका कमजोर हुँदैछ? र अझ गम्भीर प्रश्न, के अमेरिकाले फेरि पनि इतिहासकै सबैभन्दा ठूलो गल्ती दोहोऱ्याउँदैछन्? 1992मा सोभियत संघ पतन भएको, त्यो बेलाको सोभियत संघको पतन हुनु सँगसँगै नयाँ शक्ति उदाइरहेको थियो, संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकालाई संसारले मानिसकेको थियो कि अब अमेरिका सधैँको लागि एकमात्र महाशक्ति हुनेछ भनेर। तर आज 21औं शताब्दीको बीचतिर आउँदा आउँदै अमेरिका स्वयं गम्भीर कुराहरूको घेरामा परेको छ। अन्त्यहीन युद्ध, बढ्दो ऋण, अमेरिका भित्रैको राजनीतिक विभाजन र विश्वमा घट्दो प्रभाव। सोभियत संघको पतन सँगसँगै अमेरिकाको विश्वमा यस्तो प्रभाव थियो कि जुन संसारमा एकमात्र शक्तिशाली राष्ट्र भनेर चिनिन्थ्यो र अहिले विश्वमा अमेरिकाको प्रभाव एकदम घट्दै गइरहेको छ। यही अवस्थामा कुनै समय सोभियत संघको अन्तिम दशकतिर देखा परिएको थियो, जस्तै सोभियत संघमा बढ्दै गरेको ऋण, घट्दै गरेको अर्थतन्त्र, विश्वमा आफ्नो प्रभाव एकदम कमजोर हुँदै गएको, यही रणनीति फेरि पनि अमेरिकाले चाल्दैछ। आजको यो भिडियो न अमेरिका सही न कुनै देशको पक्षपात, यो हो वर्तमान विश्व राजनीतिको आधारमा गरिएको सर्वेक्षण। किनकि हामीले इतिहासमा फर्केर हेऱ्यौँ भने त्यो दुर्घटनाहरू थिएन, केवल सोभियत संघले चेतावनीहरूलाई चाहिँ बेवास्ता गरिएको मात्र थियो। त्यसैले त सोभियत संघको पतन र संयुक्त राज्य अमेरिकाको उदय भएको थियो। कुनै महाशक्ति कसरी कमजोर हुन्छ? कुनै पनि देश एकै रातमा कमजोर हुँदैन, त्यसलाई सयौं वर्ष लाग्छ कमजोर हुनलाई। त्यसको रणनीतिहरू, त्यसको नीतिहरू र त्यो राष्ट्रको सञ्चालक कस्तो पर्दछ भन्ने कुरामा प्रभाव पार्दछ। महाशक्ति कमजोर हुने चार संकेत हुन्छन्। पहिलो, अर्थतन्त्रमा दबाब। दोस्रो, लामो र महँगो युद्ध। तेस्रो, आन्तरिक विभाजन। चौथो, नेतृत्व र जनताबीच दूरी। यी चारै संकेतले 1980को सोभियत संघले गरिएको गल्तीहरू देखिँदै आएको छ। हाल अहिले अमेरिकाले गरिरहेको गल्तीहरू यी सबै 1980को दशकमा सोभियत संघले गरेको गल्तीहरूसँग एकदम मेल खाँदैछन्। संकेतहरू चाहिँ आज अमेरिकाले पनि दोहोऱ्याइरहेको छ र अमेरिकामा पनि देख्न थालिसकेको छ। अब सोभियत संघको गल्तीहरू हेर्दाखेरि हामीले हेरौँ एकचोटि सोभियत संघ कहाँ चुक्यो भनेर। सोभियत संघ चुक्नुमा सबैभन्दा ठुलो भूमिका अफगानिस्तान युद्ध। अफगानिस्तान युद्ध भन्नु नै सोभियत संघको पतनको सुरुवात थियो। 1979मा सोभियत संघ अफगानिस्तानमा प्रवेश गर्छन्। उद्देश्य थियो सरकार जोगाउने र क्षेत्रीय प्रभाव बढाउने, जस्तै अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्दैछन्, आफ्नो सरकारलाई बचाउने, आफ्नो सरकारलाई जोगाउने र क्षेत्रीय प्रभावहरू एकदम कायम राख्ने, बढाइरहने भनेर। हिजोको दिनमा हामीले भेनेजुएलालाई हेऱ्यौँ, आफ्नो क्षेत्रीय प्रभाव अमेरिकाले कसरी अघि बढाउँदैछन् भनेर। तर सोभियत संघलाई अफगानिस्तानमा युद्ध गर्नुको परिणाम चाहिँ के भयो भने 10 वर्षसम्म लामो युद्ध, हजारौं सैनिकको मृत्यु, अर्थतन्त्रमा गहिरो चोट र अन्तर्राष्ट्रिय बदनामी। अफगानिस्तान सोभियत संघको लागि जित्न नसकिने युद्ध बन्यो। जस्तै अहिले फेरि ट्रम्पले के भन्दैछ, ग्रिनल्यान्ड, अब ग्रिनल्यान्ड हामीले लिनेछौँ, जसरी हुन्छ हामीले तान्नेछौँ, अमेरिकाको अब एउटा राज्य बनाउनेछौँ भनेर अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प लागि परेका छन्। त्यस्तै सोभियत संघले 1979मा अफगानिस्तानमा गरेको गल्ती फेरि पनि अमेरिकाले दोहोऱ्याउँदैछन्। सोभियत संघ हतियारमा शक्तिशाली तर जनताको जीवनस्तर कमजोर, खाद्यान्न सङ्कट, स्वास्थ्य र शिक्षा एकदम सीमित। सोभियत संघको साम्राज्य बाहिर बलियो देखिए पनि भित्र खोक्रो बन्दै गइरहेको थियो। अमेरिकाको साम्राज्य पनि यति बलियो देखिन्छ बाहिरबाट, तर भित्रभित्रै खोक्रो हुँदै गइसक्यो। अमेरिका र अफगानिस्तानमा 20 वर्षसम्म लामो शून्य परिणाम, सारा संसारलाई सफलता भन्ने 1% पनि थिएन। हामीले मुभीहरूमा हेर्न सक्छौँ, अफगानिस्तान अमेरिकाको युद्धहरू प्राय जसो अफगानिस्तानकै वारहरू देख्छौँ। त्यो सबै 20 वर्षको लामो युद्ध हो अमेरिका र अफगानिस्तानको। र 2001मा अमेरिका अफगानिस्तानमा प्रवेश गर्छन्, धेरै लामो युद्ध हुन्छ, करिब 20 वर्षसम्मको लामो युद्ध। 2021मा अमेरिका अफगानिस्तानलाई छोडेर यही बीचमा अमेरिकाको 20 वर्ष लामो युद्ध, सङ्कट अनि अर्बौं खर्बौं अमेरिकी डलरको खर्च, हजारौं सैनिकको मृत्यु पनि अमेरिकाले बेहोर्नुपर्छ। जब अमेरिका अफगानिस्तानलाई छोडेर आफ्नो राष्ट्र फर्कियो, तब अफगानिस्तानलाई चलाउने तालिबान फर्कियो। यो दृश्य ठ्याक्कै सोभियत संघको सम्झौता दिलाउने थियो। सोभियत संघ पनि अफगानिस्तानमा गएर धेरै क्षति भोगे, धेरै खर्चहरू, धेरै मृत्यु भयो। त्यस्तै अमेरिकाले पनि 20 वर्षसम्म लामो युद्ध गरे, धेरै अर्बौं खर्बौं रुपियाँ खर्च भयो र हजारौं सैनिक मारिए। यो सबै दृश्यहरू हेर्दाखेरि ठ्याक्कै सोभियत संघको सम्झना र सोभियत संघको पतन हामीले देख्दछौँ। इराक, लिबिया, सिरिया जस्ता देशहरूमा पनि अमेरिकाले धेरै युद्धहरू जन्मायो। कुरा गरौँ, इराक युद्धले अस्थिरता जन्मायो, लिबिया सत्ता ढल्यो तर शान्ति आएन, सिरिया अझै युद्धमै छ। अमेरिकाले जुन जुन राष्ट्रमा प्रवेश गर्छ त्यो राष्ट्रहरू ध्वस्त भएको हामीले देख्दछौँ। धेरै असन्तुलन र आर्थिक स्थिति कमजोर हुँदै जाने र धेरै राष्ट्रहरूको निशानामा पर्ने राष्ट्र पनि बन्दछ जब अमेरिका प्रवेश गर्छ। अमेरिकाले स्थायित्व भन्दा असन्तुलन बढी छोड्छ। आज अमेरिका 38 ट्रिलियन अमेरिकी डलर भन्दा बढी ऋणमा छ। ब्याज तिर्नमा नै अमेरिकाले आफ्नो सैन्य क्षेत्रमा छुटाउने बजेटभन्दा 2 गुणा बढी बजेट ब्याज तिर्नमै खर्च गर्दछन्। यो अवस्था सोभियत संघको अन्तिम चरणसँग मिल्दोजुल्दो थियो। चीन, रुस, ब्रिक्स राष्ट्रहरूमा डलर बाहेकको व्यापार बढाउँदैछन्, आफ्नै मुद्रा प्रयोग गर्दैछन् र यो सबै किन भइरहेको भन्दाखेरि अमेरिकाले आफ्नो शक्ति देखाउने, आफ्नो शक्तिको भरमा अर्को राष्ट्र छिर्ने र त्यो राष्ट्रलाई ध्वस्त बनाएर फर्कने भएकै कारणले डलरको ब्रिक्स जस्तो करेन्सीहरू अब संसारमा आउँदैछन्। यही कुराले डलर एकदम कमजोर हुन्छ र अमेरिकाको विश्व शक्ति कमजोर हुनु। आज अमेरिका संयुक्त राज्य अमेरिका भित्रभित्र नै बाहिरको अन्य राष्ट्रहरूको शक्ति भन्दा पनि भित्रभित्रै एकदम खतरनाक विभाजन भइरहेको छ। राजनीतिक र सामाजिक असन्तोष। राजनीतिकमा आज अमेरिकाले डेमोक्रेट बनाम रिपब्लिकन चुनावमाथि नै अविश्वास, संसदमा सहमतिहरू एकदम कमजोर हुँदै गइरहेको छ र जातीय तनाव, बन्दुक हिंसा, महँगो शिक्षा र स्वास्थ्य, आप्रवासन विवाद, इमिग्रेसन विवाद। विगतका इतिहासहरूले के भन्छ भने जब कुनै देश, जब कुनै शक्तिशाली राष्ट्र ध्वस्त हुन्छ तब ध्वस्त हुनुको कारण धेरै जसो आफ्नै राष्ट्रभित्रबाट सुरु हुन्छ। सोभियत संघ ढल्यो तर रुस बाँकी रह्यो। आज रुस सैन्य र ऊर्जा शक्तिमा एकदम अघि बढ्दैछन्। चीन आर्थिक र प्राविधिक शक्तिमा पनि एकदम अघि बढ्दैछ। चीनले युद्धभन्दा व्यापार र प्रभाव रोज्यो। अमेरिकाले भने अझै पनि आफ्नो सैन्य शक्ति र हस्तक्षेपमै अड्किरहेको हामीले देख्दछौँ। यहाँ एउटा महत्त्वपूर्ण भिन्नता छ। अमेरिका खुल्ला समाज हो, प्रविधिमा अगाडि छ, आत्मा सुधार गर्ने क्षमता अझै बाँकी छ। तर अमेरिकाले अनावश्यक युद्ध छोडेन भने आन्तरिक विभाजन धेरै माथिसम्म पुग्छ र अर्थतन्त्रमा ठूलो गिरावट आउँछ। जब यो सबै कुरो हुन्छ तब आउने दिनहरूले अमेरिकालाई यस्तो घेरामा हाल्नेछ कि जहाँबाट निस्किनलाई धेरै गाह्रो हुनेछ। सोभियत संघ एक दिनमा ढलेको थिएन, त्यो गलत निर्णयहरूको परिणाम थियो। आज अमेरिका त्यही ठाउँमा उभिरहेको छ। अमेरिकाको पतन घोषणा होइन, यो त इतिहासले दिएको चेतावनी हो। जस्तै सोभियत संघको पतन भयो र अमेरिकाको उदय। अब के अमेरिकाको पतन सँगसँगै कुन चाहिँ राष्ट्र उदय हुन्छ त, चीन वा रुस? यो सबै हामीलाई भविष्यले बताउनेछ। यदि तपाईलाई यो आजको भाग राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु, किनकि सचेत नागरिक बिना सचेत संसार सम्भव छैन।